Hello guys, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ भिडियो अनि मेरो युट्युब च्यानल फिरन्ते 5मा स्वागत छ। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। म पनि ठिकै छु। म चाहिँ तपाईहरुको फिरन्ते हिँड्ने डुल्ने घुम्ने च्याउ खोज्ने खाने मान्छे। आज चाहिँ म माछा मार्न आएको छु, बाम मार्न। बाम चाहिँ मलाई एकदम मतलब हाम्रो घरका सबैलाई मनपर्छ। अनि बाम एउटा औषधि जस्तै पनि हो। यो पत्थरी जमेको पनि दबाई हुन्छ अरे भन्ने मैले सुनेको। त्यसपछि यो हात गोडा दुखेको अनि दमको यिनी रोगीलाई अलिकति यो बामहरू खायो भने चाहिँ केही हस्पिटलको दबाईले भन्दा पनि केही मतलब केही राम्रो गर्छ भन्ने सुनेको थिएँ। त्यही भएर हामी चाहिँ आज बाम मार्न आयौँ होइन। मैले यो बाम बल्छी थापेको छु, हेर्नुहोस्। यसमा चाहिँ परेको रहेनछ। यो चारो पनि खाइदिएछ क्या, यो चारो खाइदिएर गएछ होइन। चारो चाहिँ यसरी खाइदिन्छ। ल चारो हाल्छ ल त, खाएर गएछ ल, थाहा पाउनु एकछिन चारो हाल्छ। तपाईँहरूलाई चाहिँ म बाममा कसरी चारो हाल्ने, यो लौरो के काम हो होइन, अनि कहाँ कहाँ मार्ने सब देखाइदिन्छु। हामी चाहिँ यहाँ यो साना माछा मारेका छौँ होइन। साना माछा यसरी गाउँको जाँड ल्याएर अनि यो सेतो टालाले बेरेर अनि यस्ता पड्काहरूमा यसरी साना माछा मार्ने। यसरी यति धेरै साना माछा मारेका छौँ। अनि यो बामलाई थापेको माछा चाहिँ अलिक सानो गोटो खान आएर यी गोटोलाई नि मारेको। मैले दुइटा गोटा छोपेको छु। अर्को गोटो कहाँ हो त्यो दुइटा यति मारेका छौँ। चारो चाहिँ यसरी हाल्ने बल्छीमा, यो ठ्याक्कै यो बल्छीमा घुमाउने अनि घुमाएर उताबाट निकाल्ने। अब यसरी ठ्याक्क घुमाउने यही बल्छीमा यसरी माछा, यो फकटो माछा, यसलाई झाँते फकटो पनि भन्छन्। यसलाई चाहिँ यसरी ठ्याक्क घुमाउने अनि त्यहाँबाट चाहिँ यसलाई कस्तो गर्ने भनेपछि तपाईँहरूलाई म देखाउँछु होइन। त्यसरी क्यामेरा छ त, म कपडा पोस्छु, क्यामेरा छ छेउछेउमा छ, छेउछेउमा केही नहोस् त्यहाँ। यसो गर्ने अनि यो बल्छीमा यसरी हालेपछि त्यहाँबाट अनि यहाँनिर यसो गर्ने, त्यसपछि यहाँ च्याप्ने अनि यहाँ चाहिँ धेरै बल्छी छन् नि। यो चाहिँ चप्पलको फिता हो। यसमा बाँध्यो भने चाहिँ माछाले तान्यो भने चप्पलको फिता पानीभित्र जान्न, अनि त्यही भएर के अरे माछाले भित्र नलगेको थाहा पाइन्छ रोसी कहाँ छ भन्ने। यसरी घुमाएर अनि ठ्याक्कै यस्तो बनाउने। यो चाहिँ फाइनली रेडी भयो। अब यसो लगाएर अनि के गर्नु चाहिँ दुलाहरूमा अनि यसरी ठ्याक्क हालिदिने अनि यहाँ चाहिँ यसरी बसेर थापिरह्यो भने कहीँ पनि के अरे पर्छ। म चाहिँ यत्तिकै छोडिदिएँ, धेरै छोडिदिएँ। अब चाहिँ यहाँनिर हामीले भुक पनि थापेका छौँ। भुक भने कस्तो भने अर्ग्यानिक तरिका, एकदम अर्ग्यानिक तरिका, बाँसको सानसाना बनाएर अनि भुक बिनेर यहाँनिर थापेका छौँ होइन। अनि यो यहाँभित्र माथि जम्मा भएको पानी चाहिँ यहाँबाट बाहिर आउँछ। अनि यहाँबाट बाहिर आएको माछाहरू गाडातिर जानलाई चर्न आएका माछा फर्किने बेलामा चाहिँ भुकमा पड्किन्छन्। पल्लोमा थापेको छैनौँ। हामी चाहिँ अहिले प्युठानको खैरा र कुवाडी जोड्ने झोलुङ्गे पुल नजिकै छौँ। यो एरिया सबै बाम मार्ने हो। अनि यहाँ 10-15 जना बाम मार्ने थिए। अब चाहिँ हामी दुवै मात्र छौँ। अब हामी पनि घर जान लाग्यौँ, किनभने यसको रक्सी खाने बेला भइसक्यो। सुर्ती त यहीँ खाखाइ छ, अब रक्सी खाने बेला हुन लाग्यो, घर जाने त्यही भएर।
डरा थौदु पनि डरा। यदि माछा गऱ्यौँ अनि यो चाहिँ गोटो रेडी बनाएर लग्ला खपटा फालेर होइन। फाइनल आजको हाम्रो मेहनत चाहिँ ये हामीले यति धेरै बाम मारेछौँ आज। यति मारेछौँ कि कतिवटा मारेछौँ खै। ओहो पुरै सुकिसकेको रहेछ होइन, सुकिसकेको रहेछ यी बाम चाहिँ पुरै सुक्या। त्यो सुकाउनलाई नै राख्यो हामीले यहाँनिर। ए अनि यो गेबिङमा यसरी अड्काएर सुकाखौँ होइन। अहिले कागजमा हाल्ने, यहाँ गोटो निकाल्योस्, यो कागज धो त। यसरी ठ्याक्क राखेको छौँ होइन, यहाँनिर राखेको छौँ। यहाँनिर छ हाम्रो माछा चाहिँ होइन। यहाँनिर ठ्याक्क राखेको छौँ। यो चाहिँ हामी बिहान 8 बजे भात खाएर आयो, 9 बजे। अनि यो चाहिँ हाम्रो जाँड थोरै छ। यो जाँड अनि बोड्काभित्र हाल्ने, त्यसपछि त्यसमा सेतो टालोले भुसालो भन्छन् होइन। यो चाहिँ हाम्रोतिर कसैले भुसुडी खेल्ने हो कि के खेल्ने समथिङ यस्तै यस्तै भन्छन् माठातिर, हाम्रो चाहिँ भुसालो खेल्ने भन्छौँ होइन। बोड्कामा जाँड हाल्ने, त्यसपछि यो उसको छेउलो सेतो टालो जेको भए पनि सेतो टालो पातलोले ठ्याक्क सानो दुलो पार्ने बिचमा, अनि ठ्याक्क बाँध्ने अनि राखिदिने, पानीमा अलिकति खाल्टो खनेर राखिदिने भने माछा एकदम राम्रो पर्छ, यस्ता माछा पर्छ होइन यी। अनि यो माछालाई फेरि साना बल्छीमा ल्याएर, बामले चाहिँ सानो माछा खान्छ धेरै, अनि सानो माछालाई फेरि बल्छीमा हालेर अनि त्यसपछि एउटा एकदम बलियो धाओ राम्रो बल्छी, अलिकति त्यो बाम तान्दा बाम धेरै बलियो हुन्छ होइन। बाम तान्दा पनि त्यो बल्छी यस्तो बल्छी यस्तो नहोस् कि, यस्तो भयो भने फुत्किन्छ, अनि यस्तै सिधै तान्नुहोस्। अनि त्यो बल्छीमा ठ्याक्क लिने, अनि एउटा राम्रो झिजो लिने, अनि झिजो ल्याएर ठ्याक्क चेकडाउनमा यसरी घोच्दै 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 हिँड्नुपर्छ। एकदम थाकेको छौँ हामी। म कति गोरो थिएँ पहिला, कति राम्रो थिएँ, अहिले यति कालो नि भइसकेँ बाम माछा मार्न हिँड्नाले। यो त पहिलेदेखि नै गोरो छ, त्यही भएर यो माछा मार्न आयो है। के अरे यति दुःख गर्नुपर्छ। यहाँनिर छ यो के अरे यो ढ्वाङ, यो दुइटै ढ्वाङबाट बामहरू झरिरहन्छ होइन, बाम माछा झर्छ। कहिलेकाहीँ चाहिँ दिनमा 25-30वटा 40-50 100वटासम्म मार्छन् मान्छे मार्नेहरूले यो ढ्वाङमा। कसरी मार्ने भने यो ढ्वाङमा एउटा जाली जस्तो मच्छरदानी जस्तो गोलो बनाएर ल्याएर थापिदिने हुन्छ, अनि भुक बुनेर ल्याएर ठ्याक्कै ढुङ्गा लाएर ऊ यसरी दुईतिरबाट ढुङ्गा लाएर यसरी उतापट्टि हामीले थापेको छौँ, यता चाहिँ थापेको छैनन् होइन। पल्लोमा धेरै बाम झर्छन्, अनि भोलि अलि भोलि पर्सि चाहिँ यहाँ चरिङ्गा पनि झर्छन्, अनि बामका बच्चा एकदम झर्छन्। यहाँनिर चाहिँ मैले बल्छी यसरी थापिरहेको होइन। फाइनली खाइदिइसकेँ। ल माछा खाइदिएछ, ल फेरि हाल्दो। यो तपाईँ देख्न सक्नुहुन्छ होइन, यी बल्छी रित्तै छ, बामले खाइदिएर गएछ, यसरी बाँधेर पर्छ। अब हामी फेरि थाप्न लाग्छौँ त्यो बामलाई चाहिँ, यो चारो छानिराख होइन, हालिदिनु सानो चारो हालिदिनु पर्छ यसरी ठ्याक्क मिलाएर, यसरी मिलाएर हालिदिने, यसको मुखबाट ठ्याक्क हालिदिने सानो माछाको। अनि ढाडको मासु सिधा लाने, अनि त्यसपछि सिधा बल्छी लगेपछि यो बल्छीमा आफै बाङ्गिन्छ माछो ठ्याक्क। अनि त्यसपछि फेरि रेडी बनाएर लगेर थाप्नुपर्छ। बल्छी मिस्त्री माछा हालिरह है। घुमाइस छोड्ने हो। अनि पुच्छरतिर ठ्याक्क निकाल्ने यसरी। त्यो अत्तो गरी भिडियो बनाएको बेलामा यसरी ठ्याक्क हाल्ने होइन। यो ठ्याक्क यताबाट चुच्चो यसरी बल्छीको निकाल्ने। यो चुच्चो निस्क्यो भने अब यहाँ चुच्चो निस्किन्छ। अनि त्यसपछि ठ्याक्क यहाँ अनि यसरी ठ्याक्कै सेट्ट रेडी भयो होइन। अब ल थाप्ने, कसैले भन्छन् होला करेन्ट घोचे जस्तो देख्छन् होला होइन, करेन्ट चाहिँ होइन। यो चाहिँ अर्ग्यानिक बाम फिसिङ गर्ने स्टाइल हो हाम्रो। यसरी ठ्याक्क पानीमा राख्ने, यी झिझो ठ्याक्क यसरी अड्काइदिने। यो चाहिँ एकदमभरि सब बाम मार्ने एरिया होइन, यो पुरै बाम मार्ने एरिया हो। सबै घर गइसक्यो, हामी जाने हो। हामीले त्यहाँ भुट थाप्यो भएर चाहिँ हामी बसिरहेछौँ होइन। बाम चाहिँ धेरै राम्रो हुन्छ, अलिकति हेर्दा चाहिँ सर्प जस्तो टाइपको हुन्छ। कसैलाई यो खान घिन लाग्छ, डर लाग्छ होइन। यो मार्न पनि धेरै गाह्रो हुन्छ। कस्तो भनेपछि त्यो शरीरमा एकदम काँडै काँडा तिखो खुकुरीले हाने जस्तै हान्छ क्या। जब यो बामले छोप्दाखेरि चिप्ल्यो भने खुकुरीले यसरी काटिदिए जस्तै स्यात्त पारिदिन्छ। अनि एउटा मेन चाहिँ यसको पेटदेखि लास्टमा यति दह्रो ठुलो काँडो हुन्छ। त्यो काँडो चाहिँ कस्तो गर्छ भने यसरी झट्ट माथि गएर अनि यसरी फनक्क बेरेर अनि त्यो रवाप्प रवाप्प च्वात्तै चेपिदिन्छ क्या। जतिसम्म भित्र छिराउनु अनि च्वात्तै चेपिदिन्छ, ब्लेडले काटे जस्तो गरिदिन्छ। यो चाहिँ बामको उ गर्ने कला हो। त्यस्तो गरेर मार्छ होइन, के अरे काटिदिन्छ। त्यो भएर बाम पकाउन एकदम गाह्रो छ, बाम छोप्न अनि बाम मार्न पनि धेरै गाह्रो छ। धेरै दिमाग धेरै मेहनतले मार्नुपर्छ। ए हाम्रो एक थरी माछा चाहिँ यहाँनिर छ नि ठ्याक्क। यिनी चाहिँ टालाहरू हो, यिनी धोइस टाला क्या, डल्लो पारेर हालिहाल के भित्र। यसलाई यसो स्वाट्ट बनाएर त्यो कागजमा हालेस्, त्यहाँबाट टाला नि त यहाँ हाल्ने कागजमा हाल्ने हुन्छ। ऊ त्यहाँ हाम्रो शिकार दिनभरिको चाहिँ यहाँनिर चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ फिसिङमै छौँ अहिलेसम्म। अहिले साँझको लगभग 7:30 बजिसक्यो होला। खोलातिरै छौँ। एकदम पानी तिर्खा लाग्छ, भोक भन्दा पनि पानी तिर्खा धेरै लाख, पानी तिर्खाले धेरै च्यापिरह। अब एकछिनमा हामी भोक पनि उठाउँछौँ अनि बल्छी पनि उठाएर घर जान्छौँ। अब लास्ट लास्ट गर्छौँ सायद, अब किनभने धेरै बेर बस्ने होइन। अहिले पानी आउला जस्तो पनि गरिरह। प्युठानको मौसम चाहिँ आज यस्तो यस्तो टाइपको छ है। ए पारी जुन पनि लगाइसकिन्। ए जुनेली रातमा, जुनेली रातमा, मनका बरसातमा तिमी नै मायालु। ला जुनलाई त बादलले छेकिदिइहाल्यो। ऊ बादलले छेकिदिइरह जुनलाई चाहिँ होइन। ठ्याक्क बिस्तारै देखिन्, बिस्तारै देखि जुन देखियो बादल छेकेको थियो, जुन आइहाल्यो। ए यहाँनिर
टालोमा हाल्ने हो माछा, टालोमा हाल्ने।
यहाँ चाहिँ म तपाईँलाई मेरो बल्छी थापिरहेको थिएँ होइन, त्यो देखाइदिन्छु। माछाले खायो कि नै थापिहाल्छ क्या।
यो माछाले खाएको छैन किनभने धाव अझै लुछ होइन। ए धाव लुछ, अझै खाएको छैन।
अनि हाम्रो यहाँ भोक छ, भोक उठाम। ए छाडी जान लागु जानला। अब भोलि पर्सि चाहिँ अब यस्तो सेतो सेतो छ नि, धेरैले यसमा बसेर फोटो खिचेर हाल्छन्, धेरैको प्रोफाइल चेन्ज हुन्छ। ए त्यो यहाँनिर पनि छ होइन, यस्तो टाइपको ए सेतो। यो चाहिँ खैराको पुल, एकदमै लामो छ। ऊ तलदेखि चाहिँ पक्की पुल छ है। यहाँदेखि सुचारू भइसक्यो, पारी देखेको चेर्नेटा। हामी चाहिँ यहाँनिर छौँ, फिसिङ एरियातिर छौँ है, यो साइडमा छौँ होइन। म चाहिँ तपाईँहरूको फिरन्ते एकदम घुम्ने फिर्ने हिँड्ने माछा खाने ट्याक्क चुट्टा चुट्टा गर्ने, तर सब कुरा गरिन्छ होइन। के सब कुरा गरिन्छ, सब चिज मबाट हुन्छ होइन। तर मबाट एउटा कुरा मात्र हुँदैन कि म प्रेम गर्दैन कि। सबलाई माया साथ सपोर्ट रेस्पेक्ट सबलाई गर्छु, तर मबाट एउटै कुरा हुँदैन कि मबाट प्रेम कहिले हुँदैन। म गर्दा नि गर्दिनँ, जाँठी हो त हुन नखानेसित मार्छन् मात्रै, त्यही भएर नगरेर आनन्द। ए पानी पर्न लाग्यो अब चाहिँ, अब हामी घरतिर लाग्छौँ। पानी पर्न झम् भयो, जमिन पानी पर्न लाग्यो के, अलि बेकार रुचिन्छ, उपरिसक्यो। पहिले पहिले चाहिँ हामी यिनी यिनी दुलाबाट निकाल्थ्यौँ बाम होइन, यहाँ सानो सानो दुलाबाट। अहिले चाहिँ के भयो भने गाड सुकेर तल गयो, नत्र पहिले गाड यहाँ माथिबाट बग्थ्यो, अनि त्यही भएर चाहिँ तलबाट गएर तल मार्नुपर्छ। अब चाहिँ हामी घरतिर जान्छौँ। अब लगभग अन्त्यतिर आइसकेँ म चाहिँ, अब बल्छी पनि उठाउँछु। बाम चाहिँ यहाँनिर छन् होइन, ठ्याक्क निकालेर ए दोदो भोक उठाउला हम। यहाँ ल्याएर आएछ त, यता टटक हामीलाई यहाँ ल्याएर आएछ है, परे ठ्याक नै। अब चाहिँ हामी घरतिर लाग्छौँ, किनभने रात पनि रात पर्न आइसक्यो। यहाँ ल्याएर आएकै यसरी टकटकाउँछौँ, माछा चाहिँ परे आइन्छ। एउटा सेतो माछा परेको छ,
ए एउटा ऊ पनि परेको छ, के हो यो? यहाँ दुईवटा सेता माछा परेछ, ठुल्ठुलो भरेछ नि। यसरी अड्किन्छ हेर्नु सेता माछा।
यसरी धुने, अनि त्यसपछि ल छ र छैन खै त। यसरी यो भित्र माछा अड्क्यो भने चाहिँ माछा निस्किन्न छैन, सानो सानो माछा। ल अब चाहिँ हामी घर जान्छौँ भन्दै thanks for watching. माया गरिदिनु होला, नयाँ हुन्छ सब्सक्राइब गरिदिनु च्यानललाई भन्दै च्यानलको बिदा लिन चाहन्छु।